ज्यादै नै सुन्दर लाग्यो। यो आफैमा एउटा माटोको कथा हो। कलाकारहरूको बेजोड प्रस्तुतिले अझ यो नाटक सुन्दर हुन गएको छ। यसलाई एउटा पहिचानको मात्रै नभएर नेपालको विकास मोडालिटीमा हाम्रो आगामी बाटो के हो भन्ने एउटा राम्रो दस्तावेजीकरण यसले गरेको छ। नेपालको विकासको आजको ढाँचामाथि यसले सङ्गीन प्रश्न उठाएको छ र मलाई चाहिँ धेरै राम्रो लाग्यो।
जस्तो यहाँलाई ठ्याक्कै यो नाटकमा अब धेरै कुराहरू छन् होइन, संस्कृतिका कुराहरू पनि होलान्, मुद्दाका कुराहरू पनि होलान्, यहाँलाई अलिकति मन छोएका कुराहरू चाहिँ त्यो भित्रको?
मन छोएको कुराहरू त धेरै नै छ, धेरै नै छ। हरेक तपाईँको चाहिँ दृश्यहरूमा कलाकारहरूले गरेको संवादको टुक्राहरूले धेरैचोटि भावुक पनि बनाएको छ। के अरे चाहिँ थुप्रै नै छ त्यस्तो, तपाईँले यही मात्रै भन्न सकिनँ, त्यो धेरै नै छ।
हजुर एकदमै। यहाँले त आज नाटक हेर्नु भएको छ, चौथो दिनमा छ अहिले मुक्कुमलुङ होइन, धेरैले हेर्नु पनि भएको छैन।
हजुर,
उहाँहरूलाई अर्थात् यो नाटक कस्तो होला भन्ने एउटा जिज्ञासा भइराखेका मान्छेलाई चाहिँ माननीयज्यूको के सुझाव हुन सक्छ?
यो नाटक सबैले हेर्नै पर्ने रहेछ। यो ठुल्ठुलो भोल्युमहरू पल्टाएर पुस्तकालयमा नभेटिने कथाहरू यहाँ छ। त्यस कारणले यो सुवर्ण अवसर एक घन्टाको समय निकालेर नगुमाउनुहोस् म भन्न चाहन्छु। सबैले हेर्नै पर्ने रहेछ।
हस्, धन्यवाद।
प्रकृति मैत्री विकासको खाका नेपालबाट हामीले प्रस्तुत गर्नुपर्ने छ आजको परिवेशमा। हुन त आज नेपालमा हामी आफ्नै विकासको नेपाली मौलिकता अपनाएका छैनौँ। हामीले विदेशी फोटोकपी विकासको निम्ति गरिरहेका छौँ, यो दुःखद कुरा हो। हुन त म पनि 3 चोटि सांसद भइसकेको मान्छे, एउटा सांसदले मात्रै चाहेर यो हुँदैन रहेछ। त्यो सांसदलाई पनि परिचालन गर्ने मियो त्यो सोच भएको हुनुपर्दो रहेछ जस्तो मलाई लाग्छ। एउटा माङ्गेना भन्ने उपन्यास तपाईँहरूले पढ्नु भएको होला, त्यहाँ एउटा विकासको बारेमा एउटा सन्दर्भ प्रस्तुत गरिएको छ। अलिकति म स्मरण गर्ने अनुमति चाहन्छु। एकजना विदेशी नागरिक विदेशबाट नेपालमा आउँछ, नेपालको फाइभ स्टार होटलमा बास बस्छ। त्यो रात त्यसरी उहाँले रक्सी पिउनुहुन्छ र भोलिपल्ट उहाँ त्यो रक्सीको धमधमी सहित पोखराको फेवाताल लगायत विभिन्न पोखराको मनोरम दृश्यहरू भ्रमण गर्नुहुन्छ र त्यसपछि काठमाडौँ फर्केर काठमाडौँको पनि विभिन्न ठाउँहरू दरबार स्क्वायरदेखि लिएर पशुपतिनाथ सबै घुम्नुहुन्छ। त्यसपछि अर्को दिन उहाँले एउटा प्रतिवेदन तयार गर्नुहुन्छ नेपालको कृषिलाई विकास गर्नुको निम्ति, नागरिकको जीवनलाई उकास्नको निम्ति विकासे गाई चाहियो भनेर उहाँले एउटा अवधारणा पेस गर्नुहुन्छ, विकासे गाई हाइब्रिड। अनि त्यो अमेरिकाबाट ल्याउने पोहोर पनि ल्याएको थियो, समाचार हामीले सुन्यौँ होला। करोडौँ खर्च गरेर एउटा हाइब्रिड जातको गोरु के भने त्यो गोरु ल्याउँछ। अनि त्यो गोरु ल्याउनुभन्दा अगाडि नै उहाँ लाकुरी भन्ज्याङ परको काठमाडौँ पारीको तामाङ दाजुभाइलाई एउटा ठुलो चौरीमा आफ्नो घरको गाईहरू भेला गर्ने आदेश गरिन्छ र त्यो काठमाडौँको विमानस्थलमा ओर्लिसकेपछि त्यो गोरु ट्रक चढाएर लाकुरी भन्ज्याङ पठाइन्छ र सयौँ गाईको बिचमा त्यो एउटा ठुलो जुरे गोरुलाई झारिन्छ। अब हुनु पनि हो, 21-22 घन्टा जहाजको यात्रा गरेर आएको त्यो गोरु घन्टौँ घन्टा ट्रकमा थुनिएर गरिएको यात्रा, गोरु चाहिँ ज्यादै निराश देखिन्छ। धेरै र राम्रो राम्रो गाईहरूको बिचमा पनि गोरुको फुर्ती फार्ती केही पनि देखिँदैन। अनि घन्टौँ यसो भइसकेपछि त्यो ल्याउने विद्वानहरू पनि हैरानी हुन्छ, किन यो गोरुले चाहिँ जे उद्देश्यले ल्याएको थियो त्यो भएन भनेर उनीहरू छक्क पर्छ। त्यसमा एउटा तामाङ दाई आउनुहुन्छ र बिचमा उहाँले आएर भन्नुहुन्छ, तपाईँहरूको गोरु काम लागेन, अब हाम्रो गाउँमा एउटा धामी छ, त्यो धामी लिएर यो गोरुलाई फुक्नु पर्यो भन्छ। विज्ञानको देशमा जन्मेको वैज्ञानिकहरूले अथवा विज्ञान मान्नेहरूले धामीको विश्वास गर्दैन। फेरि घन्टौँ घन्टासम्म त्यो गोरु त्यसै गरिरहेपछि अनि धामी ल्याऊ भन्छ। अनि धामी लिएर त्यो धामीले चाहिँ गोरुको कानमा गएर केही तान्त्रिक मन्त्रहरू गर्छ अनि त्यो गोरुले चाहिँ त्यही बेला संयोग पनि त्यस्तै जुरेको यसरी गरेर टाउको हल्लाउँछ। अनि लौ न झाँक्री बा, यो गोरुले के भन्न खोजेको रहेछ भनेर सोद्धा अमेरिकाबाट यो गोरु त सन्तान जन्माउनको निम्ति आएको होइन अरे, नेपालीलाई सल्लाह दिनु पो आएको अरे भनेर धामीले उत्तर दिन्छ। भनेपछि हामीले हाम्रै देशको नेपालीपनको विकासको मोडालिटी सोचेका छैनौँ। हामीले त खालि विदेशी फोटोकपी, नेपालको हावापानी, यहाँको संस्कृति प्रकृतिलाई सुहाउने विकास हामीले सोचेकै छैनौँ। हामीले त खालि विदेशको फोटोकपी गरिआएका छौँ। त्यस कारणले आजको युग भनेको यस्तो युगमा छौँ, हामीले नेपालबाट विकासको नयाँ मोडालिटी लिनै छ। यसपालि म गाउँ घुमेँ, यति ठुलो बर्सात भयो यो वर्षा, त्यति धेरै धनजनको क्षति गर्यो, तर कहीँ मूल फुटेको छैन। यो अचम्मको कुरा, पानीको मूल कहीँ फुटेको छैन। किन यस्तो भयो होला भनेर मैले सोचेँ। एउटा पहाडको 10 ठाउँमा डोजरले काटिएको छ, माथिबाट बर्खाभरि परेको पानीहरू रोडबाट बगेर अन्तै गएर पहिरो चलेको छ, तर जमिन रिचार्ज भएको छैन। तलको पानी र माथिको पानी भेट भएपछि मात्रै मूल फुट्छ। पानी बेगरको जीवन त हुँदैन। आज हाम्रो प्रकृतिहरू यस्तै खालको यो साँडे विचारधारा के अहिलेको साँडे विचारधारा विकासले या विदेशी फोटोकपी विचारधारा विकासले नेपालीपन हामी लिन सक्दैनौँ। आज हामी चुनौतीको बिचमा पनि छौँ, तर एउटा हामीसँग अवसर पनि छ। हामीले संसारमा प्रकृति मैत्री र संस्कृति मैत्री विकासको मोडालिटी दिनु सक्ने एउटा अनुपम समयमा पनि छौँ हामी, तर त्यो सजिलो छैन। अब यहाँ कलाकारहरूले प्रस्तुत गरिहाल्नुभयो केबुल कारको कुरा। हो, हामीले हाम्रो ठाउँको विकास गर्ने हो, तर त्यहाँ हजारौँ हजार अहिले भारी बोकेर खानेहरूको जिन्दगी के हुन्छ? होटल पनि खुल्छ, लज पनि खुल्छ, सेकुवा कर्नलहरू पनि जाला, तर त्यो होटलहरूमा चाहिँ विदेशी उत्पादन लिएर हामीले बेच्यौँ र हाम्रो त्यहाँका भारी बोक्ने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आफ्नो छोराछोरी जागिर लगाइदेऊ, झाडु लाउने देऊ, सफा गर्न देऊ भनेर उनीहरूले बिन्ती गर्नु पर्यो भने जिन्दगीभरि त्यो विकास होइन। त्यस कारणले त्यहाँको तपाईँको चाहिँ स्थानीय मान्छेको अधिकार त्यहाँ के रहन सक्छ? हाम्रो पहिचान पनि जोगाउँदै विकास पनि गर्ने र त्यो विकासमा ती स्थानीय गरिब मान्छेहरू मालिक हुन सक्छन् सक्दैन? उनीहरू त्यो सेकुवा कर्नलको मालिक हुन् कि होइनन्? त्यो केबुल कारको मालिक हुन् कि होइनन्? हो भने कति प्रतिशत त्यो जनताको नाममा छ? आज हामी हाम्रो खोला भन्छौँ, हाइड्रो पावर निकालिदिएको छ, मालिक अर्कै छ, पैसा अर्कैतिर छापिन्छ, हाम्रो खोला सुकेको छ। हाम्रो जङ्गल भन्छौँ, हाम्रो धरती भन्छौँ, तर त्यहाँको मान्छेहरू बसाइँ गइराखेको छ। त्यस कारणले आजको विकास हाम्रो तपाईँको चाहिँ नेपालीपनको हुनुपर्छ, त्यो संस्कृति मैत्री र प्रकृति मैत्री हुनुपर्छ। त्यो चाहिँ संसारको निम्ति अहिले नयाँ हुन्छ। आज प्रकृति र मैत्री र संस्कृति मैत्री विकास नहुँदाखेरि हेर्नुहोस् त, आज संसार, आज यो काठमाडौँ कति गर्मी छ भनेर नानाले भन्दै हुनुहुन्थ्यो। हिजो र आज झन् गर्मी महसुस भयो भन्नुहुन्थ्यो। पहिला पहिला 10-15 वर्ष अगाडि यहाँ आँपहरू फल्थेन, कसरी फल्न थाले त गर्मी बढ्यो। पहिला पहिला यहाँ मच्छर लाग्थेन, अहिले कसरी सुत्नै सकिँदैन। किन भन्दा यो ब्रह्माण्ड नै अहिले तातो हुँदैछ, यो मान्छेको चकचकीले। त्यस कारणले प्रकृतिलाई साँच्चै नै हामीले संरक्षण गरेर विश्वमा नै हामीले विकासको एउटा मोडलिटी प्रस्तुत गरेको भए त्यो मानव मैत्री हुन्थ्यो। आज हिमालहरू पग्लेर पहाड कालो भइराखेको छ, समुद्रको सतहहरू बढेर बस्तीहरू डुबिराखेको छ। यो विश्व मानव जगतकै एउटा वर्तमान चुनौती हो। यसलाई समाधान कसरी गर्न सकिन्छ भन्ने समाधान त हामी गर्न सक्दैनौँ, तर विश्वलाई हामी एउटा सन्देश दिने अवसरमा पनि छौँ। यही कुरा आजको यो समयको प्रश्न आदिवासी जनजातिहरूको यो कथा हो। यो मुक्कुलुङमा एउटा केन्द्र बन्यो, त्यो सत्यको प्रतीक हो। सत्यको प्रतीकको काखमा बस्ने हामी सही मान्छेहरू हौँ, यहाँका मूलवासीहरू हौँ, यहाँका जनता हौँ, नागरिक हौँ। त्यही रूपले सोच्नुपर्छ जस्तो लाग्छ। र यो नाटक निर्माण गर्नुभएको छ, सबै तपाईँहरूलाई धेरै धेरै धन्यवाद र कलाकारहरूको उत्तरोत्तर प्रगति र आउने दिनमा अझ सफलताको शुभकामना व्यक्त गर्दै सबैले नाटक हेर्नै पर्ने रहेछ, हेरिदिनुहोस् भन्ने म कामना पनि गर्न चाहन्छु। हस्।
नमस्कार, म पवित्रा राई। अहिले यो शिल्पी थिएटर बत्तीस पुतलीमा चाहिँ मुकुमलुङ नाटक मञ्चन भइरहेको छ। यो नाटकको निर्देशक मैले निर्देशन गरेको छु र दर्शकहरूको प्रतिक्रिया एकदम राम्रो छ। जति दर्शकले हेरिरहनु भएको छ उहाँले रुचाइरहनु भएको छ। अनि यहाँहरूको उपस्थिति पनि म आग्रह गर्दछु, हेर्नु भएको छैन भने आइदिनु होला, हेरिदिनु होला, उपस्थित जनाइदिनु होला। असोज महिनाको 20 गतेसम्म चाहिँ हामी नियमित मञ्चनमा हुन्छौँ। शनिबार दुईवटा सो हुन्छ, 1 बजे अनि साँझ 5:15 बजे, अनि मङ्गलबार बिदा, अन्य बार चाहिँ नियमित 5:15 बजे चाहिँ हामी नियमित मञ्चनमा छौँ। यहाँहरूको व्यग्र प्रतीक्षा रहनेछ, हामीलाई आइदिनु होला।
समग्रमा यो मुकुमलुङलाई जस्तै खास दिन खोजेको सन्देश चाहिँ खास के?
सन्देश अब ठ्याक्कै मुकुमलुङको सन्देश यही हो भन्नुभन्दा पनि मुकुमलुङको नजिक तपाईँ हुनुहुन्छ, यो संस्कार सभ्यता यो पहिचानको नजिक तपाईँ हुनुहुन्छ भने आफै आएर चाहिँ हेरिदिनु होला, बुझिदिनु होला भन्न चाहन्छु। किनभने मैले अब भन्न खोजेको एउटा होला, तपाईँले अर्को अर्को बुझ्नुहुन्छ, त्यो पनि पायो। यस कारणले गर्दाखेरि तपाईँलाई स्पेस छ, तपाईँले जसरी हेरिदिनुहुन्छ त्यो नै मुकुमलुङको नाटकको विशेषता हो भन्छु म।
मुकुमलुङ नाटक हेर्ने मौका मिल्यो। हामी सपरिवार आएर हेरिरहेछौँ, हेरिसक्यौँ। एकदमै मुकुमलुङको एउटा पहिचानलाई लिएर, हाम्रो आदिवासी जनजातिहरूको पहिचानलाई लिएर र त्यहाँका जुन मुकुमलुङ अथवा ताप्लेजुङको मुकुमलुङ वरिपरिको परिस्थितिलाई, त्यहाँको वस्तुस्थितिलाई देखाएर जुन नाटक मञ्चन गरिएको छ, एकदमै मलाई चाहिँ एकदमै राम्रो लाग्यो। तपाईँहरू पनि आएर एकखेर हेरिदिनु होला। हाम्रो पहिचानको मुद्दालाई अगाडि बढाइएको यो नाटक मलाई चाहिँ एकदमै राम्रो लागेको छ। तपाईँहरू पनि एकचोटि आएर जरुर हेरिदिनु होला। धन्यवाद।
पछिल्लो समय नेपालमा विकासको नाममा तीव्र गतिले विकासका श्रृङ्खलाहरू अगाडि बढाउने काम भइरहेको छ। त्यसले नेपाली समाजको, नेपाली समुदायको आफ्नो छुट्टै भाषा, संस्कृति, सभ्यतालाई गहिरो रूपमा सूक्ष्मतम ढङ्गले अध्ययन नगरिकन खालि विकासलाई मात्रै अगाडि बढाएर लगिँदा रैथाने ज्ञान, रैथाने सिप, रैथाने सौन्दर्यलाई मास्ने काम पनि भइरहेको छ। र पछिल्लो समय ज्वलन्त उदाहरणको रूपमा मुकुमलुङमा केबुल कार बनाउने सन्दर्भ होस् या मुकुमलुङको एउटा सामुदायिक नामलाई पाथीभरा बनाएर अतिक्रमण गर्ने सन्दर्भ होस्, यी सबै कुनै पनि समुदाय, जाति अर्थात् जसले मुकुमलुङ भनेर विश्वास गर्छन्, आस्था राख्छन्, त्यो याक्थुङ समुदाय, त्यो लिम्बू समुदायको आफ्नो ठुलो एउटा मिथकीय सौन्दर्यमाथि त्यो हस्तक्षेप हुने काम भइरहेको छ र त्यसको विरुद्ध प्रतिरोध स्वरूप आन्दोलन पनि त्यहाँ भइरहेको छ। र त्यो आन्दोलनलाई केही न केही बल पुगोस् र हाम्रो रैथाने कला, संस्कृति, सौन्दर्य, कुनै पनि समुदायको मनोविज्ञान चाहिँ बचिरहोस् भन्ने मूल ध्येयका साथ यो मुकुमलुङ नाटक बनाइएको हो। यहाँहरू सबैलाई यो नाटक हेरिदिनको लागि म हार्दिक अनुरोध गर्छु। सेवारो।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।